फोटो अलि छ किनारे।
विकासको सवालमा भन्ने हो भने हजुर जस्तो देशको र अन्तर्राष्ट्रिय स्तरमा छवि प्राप्त गर्नुभएको व्यक्तित्वलाई हामीले भनिरहनु पर्दैन। वास्तवमा भन्यो भने यहाँको तपाईँले दिएका सङ्घीय संरचनाहरूमा 1200 मिटरको बाँध साँच्चै भन्नुपर्ने भने काठमाडौँ सहरले भ्याउँदैन, त्यति राम्रो संरचना अहिले बनेको छ र यो गाउँवासी यसबाट प्रभावित हुनुभएको छ। पहिलो प्राथमिकताको कुरामा। दोस्रो कुरामा विकास अब भानुमार्ग हामीले आउँदै गर्दैछ। पहिलो यो गाउँका बासिन्दाहरूमा जसमा हाम्रा भैँसी बाख्राहरू पनि यहाँबाट लानु हुँदाखेरि यो बजार जाने चाहिँ पिच होस् भन्ने चाहिँ धेरै पनि छैन, लगभग 2.5-3 किलोमिटर भने गाउँवासीहरू अत्यन्त खुसी हुनुहुन्छ। यहाँ देश चलाउनेलाई भन्दा पनि देश बचाउने अभियानमा लाग्नुपर्छ भनेर यहाँका साथीभाइलाई टोलवासीहरूले केपी शर्मा ओलीजीलाई तमाम साथीहरूले रक्षा एक छाप छप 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 दिने गरी उहाँहरूले हामी गाउँ बिचमा रहँदा यो आजको यस कार्यक्रमको पनि यो टोलवासीको संयोजक रहेको कारणले म यस क्षेत्रमै खटिएको छु। यहाँको मतमा 350मा 350 मात्रै दिन्छु भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। यो मेरो भनेको होइन, यो आज पुराणको अध्यक्षता यसै गाउँका आनन्द शर्मा बराइज्यू पनि हुनुहुन्छ, उहाँले दुई शब्द राखिदिनुहुन्छ भन्ने मलाई गर्दै म बिदा हुन्छु।